Okay, good morning everyone. Okay, अब आज डिस्कस गरौँ है 2082 सालको जेनजी प्रोटेस्टपछि नेपालमा के भइरहेछ र अब के हुन्छ र आउने फ्युचरमा के हुन्छ भन्ने कुरामा जाऊँ। यसै गरी जेनजीको अगुवाहरूको माग अनुसार अथवा जेनजीको डिमान्ड अनुसार राष्ट्रपतिले संविधानको धारा मिचेर है, धारा टेकेर अथवा मिचेर सुशीला कार्कीलाई प्रधानमन्त्री त बनाउँछन् र उनकै आदेशमा उनले संसद पनि विघटन गर्छन्। अब प्रतिनिधि सभाको संसद विघटन भइसकेपछि, प्रतिनिधि सभा विघटन भइसकेपछि त्यसको चुनाव पनि फागुन 21 मा गराउने भन्छन्। तर यही संविधानलाई राख्ने हो भने, अब यही संविधानलाई हेर्ने हो भने हामीले अब आउने नेपालमा के हुन्छ भनेर प्रेडिक्ट गर्न सकिन्छ र त्यसको आधारमा हेर्ने हो भने अहिलेको संविधानको धारा अनुसार कुनै पनि संसद अथवा कुनै पनि पार्टीले बहुमत ल्याउनुपर्छ र बहुमत ल्याउने पार्टीले मात्रै सरकार गठन गर्न पाउँछ धारा अनुसार है। र त्यसमा पनि बहुमत ल्याउनलाई 250 जना मध्ये प्रतिनिधि सभा र माथि गरी 138 सिट चाहिँ उसले बहुमतको लागि ल्याउनु पर्ने हुन्छ। अब 138 सिट अहिलेसम्म त आइरहेको बहुमत थिएन भने अहिले त झन् 150वटा पार्टी छन्। 150वटा पार्टीमध्ये हामीलाई त 138 सिट ल्याउन त निकै नै गाह्रो छ। र संविधानको धारा 72 को अर्को वर्ग अनुसार यदि त्यो पार्टी अथवा कुनै पनि पार्टीले बहुमत ल्याउँदैन भने 2 या 3 पार्टी मिलेर अझै सरकार गठन गर्न सक्छन्। तर यही सन्दर्भमा हेर्ने हो भने अझै पनि दुईटा पार्टी मिलेर पनि सरकार गठन गर्न बहुमत ल्याउन नसक्ने हुँदा 3 अथवा मिनिमम पनि 4 पार्टी मिल्नुपर्ने देखिन्छ। जसरी पुराना पार्टीहरूको ठुल्ठुलो पार्टी थियो ती पार्टीको पनि अहिले मत नआउने देखिन्छ हेर्दाखेरि, र नयाँ पार्टीमा पनि अझै विभाजित भएको हुँदा हर्क साम्पाङले जस्तै पूर्वबाट बहुमत उसले बहुमत ल्याउलान् राम्रो, तर पश्चिममा उसलाई अझै पनि कल्चर हेर्दाखेरि पश्चिमतिरबाट उनले बहुमत नल्याउने देखिन्छ। र जसरी बालेन शाह भन्थे, बालेनले त कुनै पनि पार्टी खोलेनन् र यसै गरी कुलमान घिसिङहरूको पार्टी हुँदै हुँदै चुनाव यदि भइहाल्यो भने पनि सरकार गठन गर्न 4 वा 5 पार्टी मिल्नुपर्ने देखिन्छ। र यसरी 4 वा 5 मिल्दा अथवा उसले विश्वासको मत अथवा जो ठुलो पार्टी हुन्छ उसले सरकार गठन गर्दा पनि विश्वासको मत पाउन निकै नै गाह्रो हुन्छ। जति पहिला झन् हामीले संसदमा देखिन्थ्यौँ त्यो गतिविधिहरू, त्योभन्दा पनि अझै भोइलेन्स हुने त देखिन्छ यदि चुनाव भइहाल्यो भने। र चुनाव नहुनेमा पनि अझै कुनै दोमत छैन। योभन्दा अगाडि निकै कम समयमा र अन्तरिम सरकारले चुनाव गराएको देखिन्छ र उदाहरणका लागि हामीले खिलराज रेग्मीलाई पनि हेर्न सक्छौँ र उहाँले निकै नै शान्तिपूर्ण हिसाबमा चुनाव भएको देखे तापनि अहिले त्यो हुने निकै नै गाह्रो छ, जसमा एमाले निकै दखल दिइरहेको छ। किनकि अझै गृहमन्त्रीले नै हो सब चुनावको जिम्मा लिनुपर्ने, निर्वाचन आयोगलाई गराए तापनि सुरक्षा जिम्मा गृह मन्त्रालयकै हुन्छ र अहिले गृह मन्त्रालयलाई निकै नै दबाब परिरहेको, कहिले जेनजीहरूले राजीनामा माग्ने त कहिले कसले माग्ने गरिरहेको हुँदा यदि गृह मन्त्रालयले नै राजीनामा दिए भने सुशीला कार्कीकै पनि सरकार ढल्न सक्ने हामीले देख्छौँ। र यदि त्यही सरकार ढल्यो भने फेरि नेपाल निकै पछाडि धकेलिने र त्यसको विकल्पमा फेरि पनि संसद पुनर्स्थापना भयो भने अथवा सर्वोच्चले फेरि संसद पुनर्स्थापना गराउने आदेश दियो भने फेरि चुनावको माहौल रोकिने र फेरि अर्को हिंसा हुने देखिन्छ। र यदि चुनाव भएन भने पनि तपाईँको नेपाल अझै पछाडि धकेलिने, जस्तै संविधानै खारिजको माग उठेर चाहिँ थुप्रै आन्दोलन हुन सक्छन्। यदि संविधान खारिज रह्यो भने फेरि पनि देश अझै पछाडि धकेलिनेछ। र अहिले पनि हिजोसम्म पार्टी दर्ताको अन्तिम दल हुँदासम्म 150वटा चाहिँ दल दर्ता भइसकेको र त्यसको आधारमा हेर्ने हो भनेदेखि नयाँ नयाँ पार्टी जसले पनि नयाँ पार्टी खोलिरहेको हुँदा अब नयाँ नयाँ पार्टीले त बहुमत ल्याउनु त परेछ, नयाँ पार्टीले भन्दा पनि यसको फाइदा चाहिँ जसम्म धेरै पुरानै पार्टीले जित्ने देखिन्छ। नयाँ पार्टीले नयाँ प्रतिनिधिहरू म्याक्सिमम् सहरी ठाउँमा मात्रै पठाउने हुँदा, सहरी विभागमा मात्रै पठाउने हुँदा त्यहाँबाट जित्ने चान्स हाई हुन्छ। तर अझै ग्रामीण भूभागमा जस्तै गाउँ सहर गाउँतिर चाहिँ फेरि नै पुरानै पार्टीले जित्ने चाहिँ देखिन्छ। जसरी अब गाउँतिर त नयाँ नयाँ पार्टीहरूले उम्मेदवार नपठाउने अथवा अब उम्मेदवारी नभेटिने अथवा त्यहीँको मान्छेलाई दिए पनि त्यो मान्छे गलत हो सही हो भन्ने कुरो त पार्टीकोलाई थाहा हुन्न, गाउँकोलाई थाहा हुन्छ। त्यो हुँदाखेरि नेपालमा हेर्ने भने हिमाली भेग जस्तै त पहाडी भेगहरूबाट अझै पनि पुरानै दलहरू आएर अझै पनि फेरि पुरानै दलहरूको सरकार हुने देखिन्छ। त्यसो हुँदाखेरि जुन अस्ति भएको त्यत्रो समारोह भएको थियो यसको कुनै पनि उपलब्धि नहुने अहिलेसम्म देखिन्छ। र यसको मेन अब विकल्प भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकाली नै देखिन्छ। र अब यदि ती सांसदहरूले आएर चाहिँ संविधान संशोधन गरेर अथवा फेरि राष्ट्रपतिद्वाराले नै चाहिँ अस्तिको संविधान सरकार पनि त गैर संवैधानिक भएको हुँदा उहाँले आन्दोलनकारीको माग पुरा गर्न गरेको हुँदा फेरि उहाँलेकै आदेशमा चाहिँ यो हाम्रो प्रत्यक्ष भएको भए चाहिँ अलिकति एउटा सस्टेनेबल हुन्थ्यो अथवा स्थिर सरकार बन्ने चान्स देखिन्थ्यो। तर अहिलेको यो सिनेरियो हेर्दाखेरि चाहिँ अब झन् सरकार स्थिर नहुने र अब झन् सरकार चेन्ज भइराख्ने अनि अझै भोइलेन्सहरू बढ्ने देखिन्छ। सो हेर्दै जाउँ अब चुनाव हुन्छ हुँदैन, फर्स्टमा चुनाव भएछ भने राम्रो, त्यही हेर्दै जाउँ अब के हुन्छ। र बाँकी अपडेटको लागि अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।